वर्क प्लान एउटा चाहिँ कार्ययोजना एउटा बनाऊ र चाहिँ टाइम टेबल पनि बनाऊ। किन भन्दाखेरि वर्षौँ भइसक्यो, माओवादीले त गर्छु भन्छ, जहिले पनि आश्वासन दिन्छ, तर काम चाहिँ इम्प्लिमेन्ट गर्दैन। अब हामी के भन्छौँ भने it's high time, यो चाहिँ खालि आश्वासन दिएर भएन, काम त हुनु पर्यो नि, काम त सुरु गरौँ। एकैचोटि हुँदैन भनेर चाहिँ हामीलाई पनि थाहा छ, तर हुँदैन भनेर कामै नगरिकन त्यसै राखिराख्नु पनि त भएन नि। के भइरहेको छ र चाहिँ यो चाहिँ रोल चाहिँ भयो है, अब चाहिँ पिस प्रोसेस अगाडि बढ्यो भन्ने त्यो फिलिङ त सबैलाई हुनु पर्यो नि। त्यो हुनुको लागि एउटा चाहिँ प्लान बनाएर यसलाई चाहिँ काम अगाडि बढाउँ, ताकि अब यो चाहिँ अब काम चाहिँ अब चाहिँ टुङ्गो लाग्छ है भन्ने चाहिँ सबैलाई चाहिँ फिलिङ होस्, त्यो चाहिँ विश्वास सबैलाई होस् भनेर चाहिँ यो एउटा चाहिँ गरौँ। अनि वाइसिएलको प्यारामिलिट्री स्ट्रक्चर त त्यसको डिसब्यान्ड चाहिँ गर्नै पर्छ, किन भन्दाखेरि अहिले पनि क्याम्प क्याम्पमा चाहिँ राखेको छ र तपाईँहरूले चाहिँ टाइम टु टाइम तपाईँहरूले सुनिराख्नु भएको छ। कतै मर्डर हुन्छ, कतै चाहिँ एक्सटोर्सन हुन्छ, अब क्याम्प अनि फेरि चाहिँ क्यान्टोनमेन्टमा गएर चाहिँ बस्छ। यसले गर्दाखेरि त सोसाइटीमा त यो चाहिँ जुन एउटा भनौँ न नराम्रो एउटा यो चाहिँ ल एन्ड अर्डरको त्यसमा चाहिँ च्यालेन्ज चाहिँ वाइसिएलबाट चाहिँ भइरहेको छ। त्यस कारण यसलाई चाहिँ यो प्यारामिलिट्री स्ट्रक्चरलाई चाहिँ डिसब्यान्ड गर्नै पर्छ भन्ने हाम्रो चाहिँ त्यसमा चाहिँ जोड छ। र अर्को सिज प्रपर्टी, अब यहाँ चाहिँ फेरि चाहिँ मान्छेहरू के भन्छ भन्दाखेरि यो सिज प्रपर्टी त सानोतिनो कुरा भनेर भन्छ। सानोतिनो कुरा त आफ्नो प्रपर्टी माओवादीले नलिएकोलाई चाहिँ सानोतिनो होला, तर 10-10 वर्षदेखि चाहिँ जसको चाहिँ जमिन भनौँ न, जसको चाहिँ अब 5 बिघा 4 बिघा त्यही जोतेर चाहिँ परिवार पाल्नु पर्नेहरूको चाहिँ त्यो जुन जमिन लिइरहेको छ तिनीहरूलाई कस्तो भयो होला? त्यो त हजारौँ सङ्ख्यामा छ त्यस्तो नेपाल अधिराज्यमा, तिनीहरूको पनि त पिर मर्का हामीले सोचिदिनु पऱ्यो नि। त्यस कारण यो सिज प्रपर्टी पनि यो चाहिँ फिर्ता दिने र त्यो फिर्ता दिनको लागि एउटा चाहिँ अब एउटा सिस्टम कस्तो बनाउने भन्दाखेरि त्यहाँ चाहिँ लोकल अथोरिटी भनेपछि अब सिडिओलाई नै जिम्मा दिने र कानुन बमोजिम कसैले चाहिँ त्यसमा प्रोटेस्ट गर्यो भने त्यसमा चाहिँ अरेस्ट गरेर ल एन्फोर्स गरेर दिने खालको चाहिँ त्यो चाहिँ प्रोग्राम चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ काङ्ग्रेसको भनाइ। यो चाहिँ के छ भने यो पिस प्रोसेसको यो 3 कम्पोनेन्टको प्लान बनाएर यसलाई चाहिँ अगाडि बढाउँ। त्यसपछि आएर चाहिँ यो संविधान सभामा, संविधान सभाको त मुख्य काम भनेकै संविधान बनाउनु हो र तपाईँहरूले पनि पत्र पत्रिकामा टेलिभिजनहरूमा तपाईँहरूले चाहिँ भनौँ न अब कतिले चाहिँ अब कमेन्ट गरेको पनि, क्रिटिसाइज गरेको पनि, र अहिले पनि के भन्छन् भन्दाखेरि संविधान सभामा त्यत्रो चाहिँ ऐतिहासिक संविधान सभाबाट पिपुलले चाहिँ इलेक्ट गरेर पठाएका प्रतिनिधिहरूले चाहिँ कामै गरेन भनेर चाहिँ भन्छ। काम नभएको होइन भन्ने कुरा त अहिले चाहिँ आएर यो जुन भनौँ न हाई लेभल टास्क फोर्स अहिले चाहिँ जुन बनेको छ, प्रचण्डजीको चाहिँ संयोजकत्वमा सबै दलका मेजर पोलिटिकल लिडर्सहरू भएको यो चाहिँ संविधान सभाको यो प्रारम्भिक यो चाहिँ अवधारणा पत्र सहितको मस्यौदा पत्र यो 11वटा विषयगत समितिले चाहिँ प्रतिवेदन पेश गरेर संविधान सभाको फुल हाउसमा छलफल गरेर र कुन कुन इस्युमा कुन पोलिटिकल पार्टिजहरू के के मत भिन्नता छ भने चाहिँ त्यो चाहिँ आइडेन्टिफाई भइसकेको छ। 200 भन्दा बढी त्यस्ता चाहिँ मुद्दाहरू छन् जहाँ कि त्यसमा चाहिँ अब एउटा चाहिँ युनिफर्मिटी ल्याउनु पर्ने या चाहिँ गिभ एन्ड टेक गरेर चाहिँ मिलाएर चाहिँ अगाडि बढाउनु पर्ने यो सबै चाहिँ काम चाहिँ बाँकी छ। र अहिले पनि हामी चाहिँ नेपाली कङ्ग्रेस पार्टीको यो हाई लेभल टास्क फोर्समा हामी के भनिरहेको छौँ भन्दाखेरि प्रब्लम्सहरू त आइडेन्टिफाई भयो, तर प्रब्लम्सहरू आइडेन्टिफाई हुँदैमा मेजर प्रब्लमलाई एकातिर राखेर सानो सानो कुरा मात्रै मिलाएर भएन।
हजुर। आउनुहोस् न। हजुर, बस काम गर्नुहुन्छ।
जस्तै अब फर्म अफ गभर्मेन्ट भनेर भन्छ, शासकीय स्वरूप कस्तो टाइपको गर्ने, अब माओवादी भन्छ चाहिँ प्रेसिडेन्सियल टाइपमा जानुपर्छ भनेर भन्छ, काङ्ग्रेस हामी चाहिँ पार्लियामेन्ट्री सिस्टम या इङ्ल्यान्डमै जस्तै चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भर्सन छ।
हुन्छ, हुन्छ, भएसम्म।
एक्जिक्युटिभ प्राइम मिनिस्टर हुनुपर्छ, यो चाहिँ संवैधानिक कन्स्टिट्युसनल प्रेसिडेन्ट हुनुपर्छ भन्ने चाहिँ नेपाली कङ्ग्रेसको भनाइ छ। अब एमालेको कुरा फेरि कस्तो छ भन्दाखेरि यो चाहिँ शासकीय स्वरूपको चाहिँ जुन समितिमा भोटिङ गर्दाखेरि काङ्ग्रेसले जे भन्छ त्यसैमा ठिक छ भनेर भोट गर्यो, तर पछि फेरि पार्टीले के गर्यो भन्दाखेरि होइन यो चाहिँ प्राइम मिनिस्टरलाई डाइरेक्ट इलेक्सनबाट प्राइम मिनिस्टरलाई चाहिँ इलेक्ट गर्नुपर्छ भन्ने सिस्टममा जानुपर्छ भनेर चाहिँ एमाले भन्यो। एमाले अलिक कन्फ्युजै छ यस्तोमा। र हामी चाहिँ भनिरहेको के भन्दाखेरि यो शासकीय स्वरूप भयो, अब चाहिँ इलेक्टोरल सिस्टम कस्तो बनाउने, अब फेरि चाहिँ यो लोकल लेभलमा भयो, त्यसपछि आएर चाहिँ अब फेरि हामी चाहिँ यो जुन केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट सङ्घीयतामा हामी जाँदैछौँ, यो चाहिँ अब युनिटरी सिस्टमबाट फेडरल सिस्टममा हामी जाँदैछौँ। र त्यो फेडरल सिस्टममा लग्दाखेरि पनि अब नेपाललाई कतिवटा स्टेटमा चाहिँ यसलाई चाहिँ विभाजन गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा त्यो पनि एकदम ठुलो चाहिँ डिबेट चाहिँ अहिले चाहिँ चलिरहेको छ। र हुन त अन्तरिम संविधानमा यो एउटा चाहिँ उच्चस्तरीय यो चाहिँ राज्य पुनर्संरचना आयोग चाहिँ गठन गर्नुपर्ने प्रोभिजन छ। र हामीले चाहिँ काङ्ग्रेसको भर्सन के भन्दाखेरि यो राज्य पुनर्संरचना गर्नुको लागि बनेको जुन संविधान सभाको जुन विषयगत समितिले प्रतिवेदन पेश गरेको र त्यसमा चाहिँ कन्सेन्सस भएको चाहिँ छैन, रिपोर्ट चाहिँ आएको छ, पार्टी पार्टीको र आफ्नो आफ्नो भ्यू पोइन्टहरू त्यसमा चाहिँ छन्, तर एकमत चाहिँ छैन त्यसमा। तर त्यसलाई चाहिँ आधार मानेर एउटा चाहिँ हाई लेभल, किन भन्दाखेरि यो स्टेट बनाउँदाखेरि यो फेडरलिजममा चाहिँ हामी जाँदैछौँ, त्यो एक्सपर्टहरूको पनि त भ्यू पोइन्ट लिनु पऱ्यो नि, खालि पोलिटिकल इनपुट मात्रै दिएर हुँदैन। त्यसमा चाहिँ अब भनौँ न अब फिनान्सियलको कुरा आउँछ, त्यसपछि आएर चाहिँ ह्युमन रिसोर्सेसहरूको कुरा आउँछ। स्टेट बनाएपछि हरेक स्टेट चाहिँ आफ्नै बलबुतामा चाहिँ उभिन सक्नु पर्यो र चाहिँ राज्यहरू बन्दाखेरि फेरि यो युनिटरी सिस्टमभन्दा बेटर पर्फर्मेन्स हुनु पर्यो र ओभरअल नेपालको चाहिँ इकोनोमिक सोसियो सबैमा चाहिँ एउटा चाहिँ के छ भन्दा एक्सेलरेटेड रूपमा चाहिँ डेभलपमेन्ट त हुनु पर्यो नि। युनिटरी सिस्टमभन्दा झन् खतम भयो भने राम्रो भएन नि। त्यस कारण त्यसको लागि एउटा एक्सपर्ट्सहरूको चाहिँ कमिसन पनि गठन गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको भर्सन हो र त्यसैलाई चाहिँ लागू गर्नलाई चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ। र कुरा के छ भन्दाखेरि यो मान्छेहरूले त भन्छ टाइममा चाहिँ भएन भनेर, मैले चाहिँ त्यही क्वेसन गरेको छु। त्यसले चाहिँ के हो, टाइममा चाहिँ जारी गर्नु पर्यो भनेर हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ व्यक्तिगत जुन स्वतन्त्रता हो, जुन इन्डिभिजुअल जुन राइट हो, त्यो राइटै गुम्ने गर्ने किसिमले चाहिँ संविधान जारी गरेर त भएन नि। अहिले चाहिँ के छ भने कम्प्लिकेसन्सहरू भइरहेको छ, जस्तै कि अब प्राइभेट प्रपर्टीको बारेमा अब चाहिँ माओवादीहरूको भर्सन कस्तो छ भन्दाखेरि राज्यले परेको खण्डमा कसैको सम्पत्ति मुआवजा बिना नै लिन पाउने पर्ने चाहिँ त्यो प्रोभिजन चाहिँ राखिरहेको छ। अब त्यो चाहिँ के छ भन्दाखेरि त्यसले त निजी सम्पत्ति प्राइभेट प्रपर्टी राख्न पाउने अधिकार, मौलिक अधिकारलाई च्यालेन्ज गरेको भयो नि। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि युनिभर्सल एउटा चाहिँ प्र्याक्टिस छ, निजी सम्पत्ति नै राख्न नपाउने हो भने कसले चाहिँ काम गरेर खान्छ? त्यस कारण चाहिँ प्राइभेट प्रपर्टी त राख्न पाउने त्यो ग्यारेन्टी हुनु पर्यो। यो राज्यलाई चाहिँ चाहेको खण्डमा त मुआवजा दिएर चाहिँ लिनुपर्ने भयो। त्यो मुआवजा मात्र होइन, फेरि किन लिन लागेको त्यो पर्पज पनि पिपललाई चाहिँ चित्त बुझ्दो भएपछि र मान्छेहरूको आफ्नो चाहिँ जग्गा चाहिँ राज्यलाई दिएला मुआवजा दिएपछि। तर माओवादी कसो लाग्यो भन्दाखेरि आएर हेऱ्यो, ल यहाँ चाहिँ चाहियो अब राज्यलाई भनेपछि मुआवजा बिना नै सिज गर्न सक्ने खालको त्यस्तो चाहिँ त्यो प्रावधानहरू चाहिँ राखिरहेको छ। त्यो चाहिँ हाइली अब्जेक्सनेबल भयो नि त। त्यस कारण हामी के भनिरहेको छौँ भन्दा यो चाहिँ हुँदैन, अब बरु ढिलै होस्, यी सबै कुराहरू चाहिँ भनौँ न यस्ता चाहिँ प्रब्लम्सहरूलाई चाहिँ रिजल्भ गरेर मात्रै संविधान चाहिँ जारी गर्नुपर्छ भन्ने मैले चाहिँ इक्जाम्पल मात्रै दिएको है, एउटा यो थुप्रो इक्जाम्पल्सहरू छन् जहाँ कि हाम्रो चाहिँ इन्डिभिजुअल राइटलाई चाहिँ हनन गरेर माओवादीहरूले चाहिँ यो चाहिँ एक पार्टी डिक्टेटोरियल सिस्टम चाहिँ चलाउने प्रयास चाहिँ त्यो चाहिँ छ। त्यसमा चाहिँ हामी चाहिँ मान्नेवाला चाहिँ छैनौँ र त्यसैमा चाहिँ कुरा चाहिँ चलिरहेको छ। र अहिले चाहिँ हाई लेभल टास्क फोर्समा मिटिङ्सहरू बसिरहेछ र अस्ति भर्खरै हिजो पत्र पत्रिकामा आयो, त्यही हाई लेभल टास्क फोर्सले यो विदेशमा बस्ने यो चाहिँ जुन भनौँ न गैर नेपालीहरूलाई यो चाहिँ के भन्छ एनआरएन भन्छ, नन रेसिडेन्ट नेपालीहरूको लागि पनि यो चाहिँ अहिले चाहिँ यसो सुन्नमा आउँदाखेरि यो भोटिङ राइट ब्याक अरू चाहिँ सब दिने खालको त्यो चाहिँ दिने भनेर चाहिँ भयो भनेर चाहिँ आइरहेको छ। अब यदि आयो त्यसमा पनि अब यसो कुरा सुन्दाखेरि हिजो एनआरएनको चाहिँ कार्यक्रम युकेमा ऊ गर्दाखेरि अलिक डिस्स्याटिस्फ्याक्सन भएको पनि हामी चाहिँ सुन्यौँ। अब त्यसमा चाहिँ गएर इन डिटेलमा गएर हेरेर अझ त्यसमा चाहिँ के सुधार गर्न सक्ने त्यसमा चाहिँ हामी चाहिँ हाम्रो पार्टीको तर्फबाट हामी गर्ने हामी काम चाहिँ गर्छौँ त्यसमा। र भन्नुको मतलब के छ भने काम भइरहेको छ, तर चाहिँ अब चाहिँ स्टिपुलेटेड टाइममा 2 वर्षमै अब सब चिज हुनुपर्ने त हो। तर तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो 2 वर्षको चाहिँ क्लज चाहिँ राखेको मलाई चाहिँ के लाग्यो भन्दाखेरि 62 63को आन्दोलनको टाइममा यो चाहिँ के छ भन्दाखेरि 7 दल माओवादी यो 12 बुँदेदेखि लिएर समझदारी गर्यो, सबै गर्यो, त्यसपछि बृहत शान्ति सम्झौता पनि गर्यो। त्यस बेला चाहिँ विश्वास चाहिँ एकदम हाइटमा थियो कि यो दल दलहरूमा नि हामीले गरेपछि भइहाल्छ नि, 2 वर्ष भनेको त के यो टाइम पुगिहाल्छ नि भन्नेमा गयो। तर अब जति दिन बित्दै गयो कम्प्लिकेसन्सहरू बिस्तारै माथि आयो। अब सबै अब माओवादीहरूको पनि स्ट्यान्डहरू कडा हुँदै जाने, अनि हामीले पनि के छ भन्दाखेरि युनिभर्सली चाहिँ एक्सेप्टेड प्रिन्सिपल्सहरूलाई चाहिँ च्यालेन्ज गर्न थालेपछि डेमोक्रेटिक प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपलमा च्यालेन्ज गर्न हामीले पनि त पोजिसन त लिनु पऱ्यो नि। अब त्यो लिँदा लिँदा के भयो त भन्दाखेरि त्यो मुभमेन्टमा भएको चाहिँ जुन विश्वास छ नि, त्यो विश्वास चाहिँ अब अविश्वासमा परिणत हुँदै गयो। जुन एउटा चाहिँ भनौँ समझदारी, जुन अन्डरस्ट्यान्डिङ थियो, त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ अब बढ्दै गइरहेको छ। त्यो कामले त्यसले गर्दाखेरि अलिकति त्यो इम्प्लिमेन्टेसनमा चाहिँ अलिक चाहिँ ढिलो चाहिँ हुन गइरहेको छ। तर इस्यु फेरि चाहिँ एकदम सेन्सिटिभ छ र पछि गरौँला नि भनेर चाहिँ छोडिदियो भने त फेरि कहाँ पुग्छ पुग्छ। फेरि चाहिँ के भन्दाखेरि पिपुलले चाहिँ रिप्रेजेन्टेसन किन गराएको त? पिपुलको अधिकारलाई चाहिँ ग्यारेन्टी गर भनेर न प्रतिनिधिहरू छानेर पठाएको हो। जनतालाई चाहिँ अझ चाहिँ के छ भन्दाखेरि यो अधिकारहरू कटौती गर्ने खालको संविधान जारी गर भनेर त दिएको होइन नि। त्यसकारण यो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि टाइममा चाहिँ हुन नसकेको कारण चाहिँ त्यही विश्वास चाहिँ अविश्वासमा परिणत भएको कारणले गर्दाखेरि र त्यो अविश्वासलाई फेरि विश्वासको वातावरणमा ल्याउनुको लागि यही होल सोल चाहिँ केमा गइरहेको छ भन्दा शान्ति प्रक्रियाको उसमा चाहिँ निर्भर गर्छ। यो लडाकुहरूको समायोजन गर्ने, व्यवस्थापन गर्ने, वाइसिएल अर्धसैनिकको चाहिँ ब्यारेकीकरण गरिरहेको त्यो व्यवस्थालाई चाहिँ त्यो स्ट्रक्चर संरचनालाई चाहिँ विघटन गर्ने अनि निजी समिति फिर्ता गर्नेदेखि लिएर त्यसमा चाहिँ निर्भर गर्छ। यो काम चाहिँ बिस्तारै गयो भने विश्वास त बढ्दै जान्छ नि। र नेपाली कङ्ग्रेस पार्टीको भर्सन के भन्दाखेरि त्यही पिस प्रोसेस र यो संविधान लेखन गर्नेमा पनि काम गर्दै जाउँ र चाहिँ कुरा चाहिँ मिल्दै गइसकेपछि अनि सरकार पनि बनाऊ। सरकारमा यी सबै कुरा चाहिँ भएको खण्डमा माओवादीले लिड गरे पनि हामीलाई चाहिँ मतलब छैन, तर चाहिँ शान्ति प्रक्रिया त अगाडि बढ्नु पऱ्यो नि। तर यहाँ चाहिँ कस्तो छ भने पछि गरौँला नि, भइहाल्छ नि भन्ने खालको यो चाहिँ जुन स्ट्राटेजिकली चाहिँ माओवादी मुभ गरिरहेको छ त्यसले चाहिँ हामीले चाहिँ चित्त बुझाएको छैन। त्यसकारण प्याकेज डिल भनेको त्यही हो, शान्ति प्रक्रिया, संविधान लेखन गर्ने काम र चाहिँ सरकार बनाउने काममा मिलेर एकैचोटि गरेको खण्डमा यो अहिले जुन प्राइम मिनिस्टर जुन रेस अहिले चाहिँ छ, सिङ्गल क्यान्डिडेटको भइरहेको छ, त्यो सिङ्गल क्यान्डिडेटलाई चाहिँ वापस लिनलाई पहिला चाहिँ बनाऊ यो प्याकेज डिल भन्ने काङ्ग्रेसको भर्सन। तर अब यहाँ एमाले र माओवादीको भर्सन के भन्दाखेरि पहिला पुल आउट गर अनि हामी मिलाउँला भनेर भन्छ। यहाँ चाहिँ कहाँ गएर चाहिँ रोकिरहेको छ भन्ने कुरा यो भनौँ न, त्यो क्रक्स अफ the problem कहाँ छ भनेर त्यो ठ्याक्कै उ गर्नुको लागि एम्फेसिसमा चाहिँ फरक छ, अप्रोचमा चाहिँ फरक भइरहेछ। हामी के भन्छौँ भन्दाखेरि माधव नेपालले राजीनामा दिन साथ सब ठिक हुन्छ भनेर दिएपछि के भयो त, यत्रो हालत भइरहेछ, नेक्स्ट प्राइम मिनिस्टर इलेक्ट गर्नलाई गाह्रो भइरहेछ। र रामचन्द्रलाई चाहिँ हामी चाहिँ पौडेलजीलाई चाहिँ वापस लिएको खण्डमा फेरि चाहिँ कन्स्टिट्युसनल क्राइसिस आयो भने के गर्ने त? त्यसको चाहिँ के छ भन्दाखेरि त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि त थाहा पाएपछि वैकल्पिक एउटा चाहिँ सुनिश्चित हुने चाहिँ सिस्टम एउटा चाहिँ डेभलप भएपछि नै हामीले गर्ने हो। त्यसकारण हाम्रो चाहिँ माग नेपाली कङ्ग्रेसको यो चाहिँ के छ भन्दा प्याकेज डिल गरेर मात्रै यो रेसबाट चाहिँ हामी फर्किन्छौँ। होइन भने हामी चाहिँ यो रेसमा बसिरहेको यो कुर्सीमै पुग्नुको लागि होइन कि यो कन्स्टिट्युसनलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि, यो अन्तरिम संविधान जुन छ त्यसलाई त प्रोटेक्ट त गर्नु पऱ्यो नि, त्यही बाटोमा हिँड्नु पऱ्यो नि। यो चाहिँ गैर संवैधानिक बाटोबाट हिँडेर त भएन। गैर संवैधानिक भनेको त ललाई नमानिकन अर्कै किसिमले हिँड्ने भयो नि त, त्यो चाहिँ गर्नु भएन। यो चाहिँ अन्तरिम संविधान विधि सम्मत तवरमा नै प्रधानमन्त्रीले चाहिँ इलेक्ट गर्ने बाटोलाई चाहिँ अन्तरिम संविधानले दिएको प्रोभिजन अनुसार हामी चाहिँ यो अहिले चाहिँ यो प्राइम मिनिस्टरको रेसमा चाहिँ अहिले चाहिँ हामी बसिरहेका छौँ। यो कुरा तपाईँहरूले चाहिँ थाहा पाउनुभयो भने अहिलेको चाहिँ प्रब्लम के छ भन्ने कुरा धेरै तपाईँहरूले चाहिँ थाहा भएको हुनुपर्छ। र म खास गरेर यो चाहिँ भनौँ न अहिलेको यो समसामयिक राजनीतिमा अहिले चाहिँ सबभन्दा सबैको इन्ट्रेस्टै यसैमा भइरहेको छ।